ओनर हुनुहुन्छ नि, उहाँसँग सल्लाहको लागि पैसा हल्का दिन थियो कि लेनदेनको, त्यसको लागि आएको सर। 2 दिन भयो अनि के आज फर्किने।
यो त पारामै पुरै चार्जर आफूले खोल्सीमा हालेर ल्याएछ, मलाई खोज कि खोज भने पढ चढेर आइज भन्छ। कस्तो मान्छे होला, त्यहाँ पर आइभयो मा झन् त्यहाँदेखि पर आइ बनाउँछ यार पोखराको नगरपालिकाको मान्छे।
अनि त्यही पाउनु फेरि लाइसेन्स त चाहियो नि त सर। हजुर, लाइसेन्स रसिद दिन्छु नि। रोकिन बोलेको सर एकचोटि है, त्यो चितवन।
गाइस फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि हामी चाहिँ आज नि काठमाडौँ नै छौँ, अब चाहिँ निक्लिन लागेको। आज चाहिँ कहाँ जान्छौँ भन्दाखेरि सक्यो भने डाइरेक्ट उतै जान्छौँ, के अरे पोखरा जान्छौँ, नत्र हाम्रो गाउँ बस्छौँ। अनि केटाहरू यहाँ छ, चिया खाँदैछन्, अब चिया सिया आउँछ, चिया सिया खाँदै गर्छौँ। अनि त्यहाँबाट सन्तोष चाहिँ वासरुम गएको छ अनि आउँछ। सो ल आजको दिन के कस्तो हुन्छ हेर्दै जानु होला, रमाइलो गर्दै जानु होला है। ल हाई भन्दै केटा हो, चल ल आजको दिन चाहिँ निक्लिन्छौँ। अब अहिले के के हुन्छ हेर्दै जानु होला। अहिलेको लागि बाई बाई गाइस। ल अब चाहिँ हामी चट्ट पारामा चल्न लाग्यो। आज चाहिँ कहाँ गइन्छ थाहा छैन, हामी चाहिँ आज गाउँ नै गइन्छ होला ल, किनकि गाडीलाई धेरै रेस्ट पनि दिनै पऱ्यो नि त, त्यही भएको कारणले। ल बाई बाई काठमाडौँ सहर, इस दामी छ काठमाडौँ सहर। सो ल
अरे अङ्कललाई
सो हाई अङ्कल, सन्चै हुनुहुन्छ?
काटेको हेर्नु है।
एकदम ठिकठाक अङ्कल।
अनि आज गएर आज बस्छ।
सो ल अब हामी चाहिँ चट्ट पारामा चलिन्छ आज रमाइलो। अब गाउँ गएर नि आज एकदम रमाइलो। मैले केटाहरू कसैलाई पनि भनेको छैन, हजुर केटाहरू कसैलाई पनि भनेको छैन, अनि वहाँ गएर रमाइलो गर्नुपर्छ। ल अहिलेको लागि चाहिँ बाई बाई। अब अहिले बाटो बाटोतिर भेटौँ ल, बाई बाई गाइस। ल म चाहिँ अहिले घरै छु। ल ल सो हिजो चाहिँ हामी पोखरा जान लाग्थ्यौँ, पोखरा चाहिँ हामी गएनौँ किन भन्दाखेरि फेरि फर्क्यौँ, थानकोटको ओह्रालोमा पुगिसकेको मान्छे नि फेरि फर्क्यौँ किन भन्दाखेरि जुन मान्छेले हाम्रो भनौँ न एउटा बिहेभियर देखाएको थियो त्यो मान्छे नै रहेछ भनौँ, त्यस्तै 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 कुराले हो। अनि अहिले चाहिँ हामी यहाँ कपाल काट्न आएको, भेनाको लुक्स, आमा किलर लुक्स
कहाँ मैले कपाल काटेको छैन दसैँको दाइलाई देखाउन
देखाउँदिनँ। चल अब चाहिँ त्यो मान्छे घर त्यो के अरे त्यो मान्छे ठाम जान्छौँ हामी। मैले यस्तो झापड हान्छु, त्यसको थोपडा पनि देखाउँछु म अहिले को हो भनेर। छटु जाऊ तिमी, छटु जाऊ। काटे त भेन तपाईँको त मम्मी कसम
बस्छ काट्छ कि अलिअलि त्यस्तो
ए तपाईँको त ऊ भएर हो, फोको फोको
त्यो ठिक गएर नुहाएपछि ठिक हुन्छ, नुहाएपछि ठिक्क हुन्छ।
यहाँको लुक्स। अनि कस्तो लाउँदैछ तिमीलाई?
के गरेर
सो ल अब चाहिँ हामी त्यो मान्छे पक्रिन जान्छौँ, अनि त्यहाँबाट के गर्छौँ के कस्तो गर्छौँ उडन नो सल्लाहलाई पक्रेर हामीले मार कुटै हान्न पर्ने छ। सो के अरे किन हो?
भन्नु नै छ अहिले एउटा भन्दै।
ल त्यही नै गाइस, अब चाहिँ हामी चट्टपारामा कहाँ गइन्छ भन्दाखेरि रुममा गइन्छ होला, अनि रुममै गएपछि देखाउँछु नि त है। अब के के गर्छौँ, कस्तो के के गर्छौँ सबै हेर्दै जानु ल। अहिलेको लागि बाई बाई। म चाहिँ यहाँ नि उसमा नि आइसकेँ, के भन्छ होटलमा नि आइसकेँ। अनि हाम्रो रन्जित दाईहरू नि आइसक्नु भएको छ, रन्जित दाईको साथीको हेलमेट अनि ज्याकेट। अनि म चाहिँ आज मोबाइल चार्ज गर्दै चलाएको कि मेरो मोबाइलमा चार्जै छैन कि, ए भगवान् रातभरि गऱ्यो भने त रातभरि नगरेर रहेछु। सो अब चाहिँ हाम्रो गन्तव्यतिर लाग्न पर्ने हुन्छ, हाम्रो कामतिर। अनि त्यहाँबाट त्यही नै हो है, हेर्नु न है यस्तो भिडभाड काठमाडौँ जस्तो लास्ट किचड काठमाडौँ त। East or west Pokhara is best. मलाई यति गिदी लाग्यो नि हिजो हामी कलङ्कीबाट कोटेश्वर आउनलाई हामी बेलुका 5 बजेतिरबाट हिँडेको थियौँ कलङ्कीबाट कोटेश्वर आउनलाई, 8-9 बजीतिर यहाँ आएको थियौँ हामी रुममा, गिद्दी हान्ने रहेछ। सो ल रन्जिताहरू नै आउनुभएको छ।
एम्बुलेन्स पुरै उसमा छ फायरमा। ल रन्जिताहरू नै आउनुभएको छ, अनि अहिले भेटौँला नि त है। अहिले त्यहाँ भिडियो बनाउन खान केटाहरू, त्यही भएर म चाहिँ मोबाइल चलाउँदै बसेको कि। ल अहिले भेटौँला है। सो गाइस ल अब चाहिँ हामी निक्लिन लाग्यो। अन्त एउटा यहाँ छलफल पारामा जस्तो भने त्यहाँ बसिरह केटाहरू त्यहाँ हो। अनि तर सरी देखाइदिइहालेँ। ए सन्तोषको न्यू लुक्स हेर्न चाहनुहुन्छ, हेर्नुहुन्छ न्यू लुक्स, गजनी लुक्स। तर अहिले चाहिँ रिभिल हुन्न, किनकि रिभिल हुने त्यसकै उसमा हो, यसमा म स्टिकर हालिदिन्छु। ल सो त्यही नै अब चाहिँ हामी निक्लिन्छौँ चट्ट पारामा सबै। अनि निक्लेर के के गर्छौँ के के गर्छौँ। आज चाहिँ गइन्न होला हामी,
तेरिका भाइ यार।
आज चाहिँ हामी निक्लिन्नौँ होला, मतलब निक्लिन त निक्लिन्छौँ कि यहाँ गएर चाहिँ डुम्रे बसिन्छ, किन भन्दाखेरि भेनाको भ्लगको लागि चाहिँ, भ्लगको लागि, त्यही भएर अहिलेको लागि बाई बाई। ल अहिले हिँड्ने बेला भेटौँला है त। हिँड्दै पठाएर साला हन्टे सन्तोषले हेर्नु नि यो त पारामै पुरै चार्जर आफूले खोल्तीमा हालेर ल्याएछ, मलाई खोज कि खोज भने पठाउ चढेर आइज भन्छ। कस्तो मान्छे होला, त्यहाँ पर आइयो मा झन् त्यहाँदेखि पर आइ बनाउँछ यार पोखराको नगरपालिकाको मान्छे, के अरे काठमाडौँको। सो ल अब चाहिँ त्यहाँ गाडी रोक्छ अरे, अनि त्यहाँ चाहिँ म भेट्छु एकछिन। अहिलेको लागि बाई बाई, अहिले भेट्छु।
नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुर
के गर्ला?
गाडी एकचोटि न्युट्रलमा राख्नु त, ह्यान्ड ब्रेक तान्नुहोस्, ब्रेक छोड्नुहोस् यताको।
हजुर, न्युट्रलमा छ। हजुर हजुर
ठिक छ होइन? लाइसेन्स लिनु।
हजुर। ए हस्।
छ। कहाँबाट आउनुभएको, कहाँ जाने?
भर्खर अञ्चलीकरण गरेको सर, के अरे भर्खर गाडी किनेको हो, धेरै भएन।
भर्खर किनेको। कहाँ जाने अहिले?
अनि पोखरा जानु लाग्यो, अञ्चलीकरण सार्थेँ, अब नम्बर प्लेटहरू हालेर अब हाल्नुलाई गाडी धेरै भएको छैन, त्यही हेर्नु न के अरे लगभग अहिले यताउति गर्दा 10-12 दिन हुनु भएको छ।
कहिले किनेको गाडी?
इन्सुरेन्सहरू के के गर्नु पर्दो रहेछ, लोन अलिकति गऱ्यो, नयाँ नम्बर आएको छ, त्यो नम्बर हाल्नु छ।
पोल्युसन स्टिकर खै त?
हजुर
प्रदूषण खै त?
यति नै दिन भएको थियो के अरे प्रदूषण मतलब
कहाँ हरियो स्टिकर हुन्छ कि अगाडि एउटा बागमतीको गाडीमा?
ए यो खास मलाई के अरे उता चितवनबाट आएको गाडी चाहिँ यहाँ चाहिँ एकजना जुन यो ओनर हुनुहुन्छ नि, उहाँसँग सल्लाहको लागि पैसा हल्का दिन थियो कि लेनदेनको, त्यसको लागि आएको कि सर। 2 दिन भयो, अनि के आज फर्किनु लाग्यो।
के नाम हो?
सन्तोष दवाडी, आमा बाबाको नाम प्रदीप दवाडी, मम्मीको नाम दवाडी।
पोल्युसन स्टिकर टाँसेर आउने लाइसेन्स, यो लाइसेन्स दिनलाई
ए हस्। पोल्युसन स्टिकर भनेको के हो सर?
हरियो स्टिकर हुन्छ एउटा, प्रदूषण जाँच पास हुन्छ। यहाँ ल्याउँदा एकचोटि मात्रै गरे आए यसमा होइन, एकचोटि मात्रै गर्नुभएको है। म देखाइदिन्छु। 2075 साल 2 महिना 17 गतेबाट प्रदूषण सवारी जाँच पास गराउनु भएको छ, धुवा पास गराउनु भएको छ है। यो चाहिँ गराएर लाइसेन्स लिन आउनु।
पोखरा जानु लाग्छ सर अहिले हामी।
हजुर, ठिक छ।
पोखरा
अहिले त जानु न, पर्सि आउँदाखेरि।
अहिले पनि फेरि लाइसेन्स त चाहियो नि त सर, लाइसेन्स
हजुर, लाइसेन्स पछि रसिद दिन्छु नि त।
रोकिनु अङ्कल सर एकचोटि है, के अरे चितवन यो गाडी बेच्ने मान्छेलाई एकचोटि सोध्छु है, मलाई पनि थाहा छैन कि यो कुरा।
होइन होला नि, मलाई पनि थाहा छैन।
ए तपाईँको पोल्युसन रहेनछ, मलाई नाम ढुङ्गामा चिट काटिदियो सिधै, दाहिने बायाँ कुरै नगर्नु।
हेलो अङ्कल सुन्नु, यो गाडीको के भन्नुभएको अरे?
पोल्युसन स्टिकर रहेनछ भने
पोल्युसन स्टिकरै रहेनछ नि त, के हो त्यो भनेको? हजुर नम्बर त बागमती छ नि बुढा, अनि यता काठमाडौँ आएको थिएँ म त्यसकै लागि।
बागमतीको गाडी हो नि त। यो लिनुहोस्।
एकचोटि भन्दा गरेको छैन र अहिलेसम्म,
एकचोटि 74 र 75 र 74 र 75 गरे भन्नु त।
74 र 75 भन्दा गरेको छैन। खोइ चिट काटिदिनु भयो त्यत्तिकै नि। हजुर सर यतिको
चिट काटेपछि त कुरै सिद्धियो नि।
गण्डकी खोइ के नि भयो, ऊ त गर्नु भएको थियो गुन्द्रुक हेरेको त्यो ऊ त घर लोकेसन कि के भयो नि भन्यो, अनि चाहिँ गाडी गाउँको ट्याक्कै निस्किनु लाग्यो, त्यो यहीँ अड्क्यो कि म। हिजो सोध्नु त त्यो पहिलाको त्यो मान्छे हो, दुइटै भन्नु पर्दो रहेछ यस्तो। त्यही त हो। अनि त्यो बुढा त्यो उ के अरे त्यो इन्सुरेन्सको के के काम नहुने बित्तिकै
अरू थप केही बुझ्नुहुन्छ भने?
नागढुङ्गा नि आइसक्यौँ। ए नागढुङ्गा भन्छ के भन्छ यसलाई? यो के अरे काठमाडौँ फिर्ने सबभन्दा ठुलो राजधानी साला। यी रेस्टुरेन्ट यहाँ छ, अनि उता ड्राइभर त्यहाँ ल के यसलाई चाहिँ खालि कुन चाहिँ स्क्यान यो?
जा स्क्यान गरेर म यता आएको।
ए होइन रहेछ क्या, होइन
के स्क्यान गर्दैन यो?
हेर्नु यसको ब्याङ्कमा जम्मा 50 रुपियाँ हो, ब्याङ्कमा 50 रुपियाँ हो, स्क्यानमा हाल्नु त काटेर नि 100 रुपियाँ। त्यो नै हो। ल हामी चाहिँ यता आइसक्यौँ। हालिदियो 50 रुपियाँ गयो भने त दिदी। ल यसको 50 रुपियाँ नै हालिदियौँ। अनि त्यहाँबाट के अरे यहाँ चाहिँ किन बस्या भन्नुहुन्छ भने हामी चाहिँ यहाँ चाहिँ सामानहरू किन्न लागेको कि। अब बाटो बाटोमा माडाहरू झुक्न सक्यो, बाटो बाटोमा फर्केर जानु पऱ्यो। अनि त्यहाँबाट फेरि यहाँ आउने बित्तिकै उता यतातिर चाहिँ के अरे पर्ख्यो। अनि तर हामी चाहिँ चिट काटिदियो कि चिट काटिदियो भने त यो गाडीको चिटै काटिदियो, केही छैन। हामीलाई थाहा थिएन नि त काठमाडौँमा यस्तो त्यो अगाडिको लिनु चाहिँ हाल्नुपर्छ भनेर, त्यो भएर चिट काटिदियो। त्यो सानो क्लिप हेर्नु होला, हाम्रो पुलिस दाइले चाहिँ हेरिराख्नु भएको छ नि, त्यस्तो नराम्रो नसोचिनु होला, एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अब के गर्नु पनि हजुरहरूको पनि काम नै हो, त्यही भएर मैले हालिदिएँ है। मैले यसरी गरेर मोबाइल समातेर बसेको थिएँ, त्यही भएर देख्नु भएन, थाहा पाउनु भएन होला। यी यो हेरी यही साइडमा उ गरेर बसेको थिएँ कि मैले चाहिँ, त्यही भएर देख्नु भएन होला। अनि चिट काटिदिनु भयो, thank you so much काटिदिनु भएकोमा। फेरि फेरि आउँदै आइराख्ने मान्छेलाई काटिदिइराख्नु होला। अनि उता त मैले त त्यो बाबुलाई चिनेको चिने जस्तो लाग्यो कि, ए नचिने रहेछ। ल त्यही नै हो, काटिदिएको छोटो क्लिप नै हेर्नु होला। त्यो अहिलेको लागि बाई बाई। अहिले एकछिनमा भेट्छु। अब हामी चाहिँ गाउँ जाने भनेको केटाहरू हेर्ने फेरि हाँसेर बसिरहेको, हन्टेमा हाँसेर चिट काटिदिएको हाँसेर बसिरहेको। ल अहिलेको लागि बाबा, अहिले भेट्छु। ल त्यो गाइज, ल हामी चाहिँ गजेरी भन्ने ठाउँमा आयौँ। केटाहरू त्यहाँ फोनमा बोल्दैछ, रोस्टे भाइ त्यहाँ बसिरहेको छ, अनि म चाहिँ यहाँ अब चाहिँ हामी ए यता हाम्रो बुवाले चाहिँ चिया लगाइदिनु भयो, रुक्नु है।
यहाँ म चाहिँ च्याले भइहाल्छु।
ल त भाइ,
ल हेर्नु।
के समाइदिने?
ल अब चिया खान्छौँ चट्ट पारामा हामी। आज चाहिँ हाम्रै गाउँ जाने भन्ने कुरा चलिरहेछ। अनि भोलि चाहिँ हामी बिहान नै सन्तोषको भाकल पुरा गरेर अनि त्यहाँबाट चलिन्छ पोखरा। हजुर टिकटकै हो त्यो। यसलाई चिया नै आयो त्यहाँ आउँदिनँ कि तँलाई। ल अब चाहिँ हामी चट्ट पारामा आज बेलुका फेरि हाम्रो भेनाको होल नाइट च्यालेन्ज छ के अरे कारमा। अनि त्यहाँबाट खै के के गरिन्छ थाहा नै छैन। भोलि चाहिँ पोखरा फर्किन्छौँ हामी चट्ट पारामा। हाम्रो गाडी उतै अघि भर्खर गएको, अब बेलुका बेला त केही नदेखिने रहेछ कि, तर भोलि बिहान देखिन्छ। अहिले हाम्रो गाउँको चुदी खोलामा गएर धोइनुपर्छ गाडी। ल दोस्त चियाम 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 चियाम, हेर त कुकुरहरूको अनुहार नदेखेको। ल अहिले भेटौँला है त बाबा। अहिलेको हामी चाहिँ मुगलिन आइसक्यौँ। म चाहिँ सुतै भइसकेँ। कति चाँडो मुगलिन आएको थिएँ। जो सन्तोषले हरित कुदाउँछ बाइक चाहिँ। गाडीको हालत अब यस्तो धोथ्यो क्लास मुगलिनको हावापानी। हामी चाहिँ चाउमिन साउमिन खान लगाएको, केटाहरू उता छन् है, केटाहरू त्यहीँ बसिरहेको छ। अनि त्यहाँबाट ल अब हामी चाहिँ अब कतिलाई कहाँ जान्छौँ के थाहा छैन, अब गाउँ जाने भनेछौँ। अजित दाइ नि गाउँमै आएको छ अरे, त्यही भएर अजित दाइ नै हुन्छ होला हामीसँग। अनि त्यही भएर नै अजित दाइले अब कुखुरा सुखुरा खुवाउँछ नि भनेको छ। तर त्यो बुढोको आश त छैन, त्यो भन्ने त जे पनि भन्छ त्यो बुढोले, त्यही भएर आश त छैन, आश त छैन, त्यो भर परेको आश त छैन, त्यो बुढोले जे पनि भन्छन्। अरू छोडिदिउँ, अजित दाईको च्यानललाई नि माया गरिदिनुहोस् सबैले, अजित भ्लग छ, सबैले माया गरिदिनु होला। त्यो बुढोले खालि मलाई के चिज गरे आएको अरे भाइ सपोर्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो भन्छन्, गरिदिनुहोस् होला, राम्रो माया देखाइदिनु होला। यो इन्डियनहरू यस्तो हुँदो रहेछ नि है, नेपाल आएर ए बाटै बाटो हल्ला गर्दै जाने, अनि त्यहाँबाट फोहोर बन्ने, अनि त्यहाँबाट त्यो फोहोरहरू फाल्ने बाटोमा। मेरो च्यानलको भ्लग के अरे, च्यानलको नाम के हो? क्रेजी काले, क्रेजी काले
हजुर, क्रेजी काले, क्रेजी काले।
हेरिहाल अहिले घर घर है।
हामीलाई पनि ब्लग चलाइदिनु है।
क्रे कुन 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 भ्लग हेर्छौ तिमीले?
हजुर,
कुन कुन भ्लग हेर्छौ?
मैले आरएनके को ब्लग हेर्छ, त्यहाँ राजकुमारको हेर्छ, म गुरुङको हेर्छ,
म गुरुङ पनि हेर्छौ?
पोखराको।
अनि पोखराको अरू कुन कुन हेर्छौ?
म गुरुङको मात्रै हो,
ए अनि क्रेजी भ्लग हेर्दैनौ?
क्रेजी ब्लग हेर्दैन।
हेर्दैनौ? हेर्छौ च्यानल हाम्रो? ल भाइलाई पनि भेटियो, अहिले एकछिनमा भेट्छौँ। अब गाउँ जान्छौँ, अनि त्यहाँदेखि आज के के गर्छौँ, बार्बिक्यू के अरे बार्बिक्यूहरू गर्ने भने अनि अहिले भेट्छौँ है त अहिलेको लागि। ल हामी चाहिँ रुममा पनि आइसक्यौँ। बुढीसँग बोल्न भनेपछि यसरी आमा गाउँ झरिसक्यौँ हामी चाहिँ चट्ट पारामा, खानासाना नि चट्ट पारामा खाइसक्यौँ। भेना छन् अनि दुईवटा लावारिसहरू, एउटा भुँडी देखाउँदै एउटा पल्टिसक्यो। अनि ल गाइस, भिडियो धेरै लामो भयो जस्तो लाग्यो, यहाँभन्दा धेरै बढी नबोलाउँला। के कस्तो भिडियो के कस्तो लाग्यो माया गरिराख्नु होला, माया मार्न के अरे माया गर्न नबिर्सिदिनु होला। त्यही नै हो। ल आजको लागि यति नै। अब म नि सुत्न पर्ने हुन्छ, अब भोलि बिहान आउँछु म चाँडै, फेरि भोलि पर्सिको भ्लग लिएर है। आज चाहिँ मैले किन भिडियो नहालेको, आज चाहिँ हामी यता गाउँ आउनु लाग्थ्यौँ नि त, त्यही भएर ढिलो भएर नहालेको, भोलि आउँछ यो भिडियो। सो ल आजको लागि bye bye guys, don't forget to like and subscribe, छोटो कमेन्ट। सो ल यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।